हेलो एन्ड नमस्कार सबैजनालाई, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हाम्रो बिहेको थर्ड डे हो अनि आज चाहिँ हामी मेरो घर जाँदैछौँ। यो चाहिँ हाम्रो दुरन फर्किने भन्दो रहेछ अनि सो त्यसकै लागि हामी चाहिँ आमा काकी है सँग जाँदैछौँ। अहिले चाहिँ हामी यतिखेर चाहिँ हामीले चक्लेट खाँदै थियौँ मुखमा, त्यही भएर चाहिँ हामीले मुख चलाइराखेको रहेछौँ। अहिले हेर्दा पो थाहा भयो। अनि अहिले चाहिँ हामी तुमलिङटार क्रस गरेर सायद सातटारेतिर पुग्यौँ होला। यहाँनिर चाहिँ एउटा राम्रो डाँडा नि छ, दुखी डाँडा भन्ने। त्यो चाहिँ मलाई एकदम जान मन लागिरहेछ। सायद किन दुखी डाँडा राख्नु भएको हो थाहा छैन, तर मान्छेहरू चाहिँ एकदम खुसी हुन्छन् होला है त्यहाँ गएर।
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome to my YouTube channel भन्नु बित्तिकै मेरो बुढो चाहिँ हाँसेको हाँसेको गर्नुहुन्छ, शर्म लाग्छ।
हेलो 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 hello hello, आज चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि सङ्खुवासभा र
यो सङ्खुवासभा र धनकुटाको ठ्याक्कै
सिमाना बोर्डरमा छौँ। हाम्रो केमा खेलाउनु अहिले चाहिँ हामी फर्स्ट टाइम के भन्ने दुरनको लागि चाहिँ गइरहेको छौँ। दुरनको लागि गइरहेको छौँ हामी चाहिँ।
आज वेदर पनि एकदम राम्रो छ, घाम पनि लागेको छैन है, हावा चलिरहेको छ, नत्र यो ठाउँ चाहिँ एकदम गर्मी हो। आज तर शीतल छ। कति धेरै केराको बोटहरू है।
कति धेरै धेरै।
अनि हेर न कति हरियाली देखिएको, पहिले यस्तो थिएन नि त यहाँ। पहिले हामी उता काठमाडौँ जाँदाखेरि यता बाटै बनिएको थिएन नि, यो बाटो हामी यो बाटो हिँड्दै जान्थ्यौँ।
कहाँसम्म?
उयो के भन्छ त्यो राम्चीसम्म जान्थ्यौँ नि अनि।
हिँड्दै हिँड्दै होइन ल,
हो पो त,
हामी त हिँड्दैन थियौँ त, अनि गाडीमै हिँड्थ्यौँ त हामी त।
हामी त हिँड्दै नै जान्थ्यौँ, अनि गाडी पाउँथेन नि त, यतातिर खासै आउँथेन, माथिल्लो बाटो मात्रै हिँड्थ्यो, माथिल्लो बाटो।
माछा हेर्नु, माछा
खै माछा खै
पोहोरभित्र बस्यो।
नाटक नगर्नु, यति सङ्लो पानी। यो पानीमा हामी
बाढी अस्ति पानी परेर यत्रो बाढी यहाँ बगेछ है।
है त्यही त कस्तो लगेछ, कति राम्रो भएछ आजकल त यता। यहाँ उयो हेर्नु न सबै केरै केरा रहेछ नि त्यतातिर त। अब हामी यही बाटो झर्थ्यौँ यहाँ हेर्नु त, ओ यो स्कुलको बाटो। त्यहाँदेखि जान्थ्यौँ।
कस्तो भएछ
ह्यान्डसम ह्यान्डसम कान्छाको देखेछु। अनि यहाँ माथि एउटा खेत थियो कि यहाँनिर, ऊ यो माथि ए छ
सबैले हाँसिन्छ तर हाम्रो ऊ देखेर देखेर त किन हो?
हो। म त जोडी पेटमा हाँसेको हो क्या भन्छ, रुनु भन्दा त हाँसेको राम्रो त। दिन हामी म काठमाडौँबाट आएको दिन, त्यो दिनको बाढी होला यो, यति धेरै सबै यो पुरै खोला भरिएको थियो क्या, यति धेरै लतारेको छ है त्यो बालुवाहरू कहाँ कहाँबाट बगाएर ल्याएको। त्यतिखेर हामी चाहिँ त्यो स्कुलै मासतिर पुगिरहेको थियौँ, टेम्पू यहाँनिर पुगिरहेको थियौँ हामी। त्यहाँदेखि अलिकति मासतिर मात्रै पुगेको, यति ठुलो हावाहुरी चलेर रोकेर बसिरहेको थियौँ। अनि त्यसपछि त्यहाँबाट उँभो चाहिँ हामी हिँड्दै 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 गएको। आज खाँदो गाडी चाहिँ कति धेरै आइरहेछ।
जङ्गलो।
त्यतिखेर झर्दाखेरि ठिक्क भेटिने रहेछ गाडीहरू। अनि त्यसपछि मलाई कति धेरै बोल्नु मन लागिरहेछ, तर बोल्नै आएन, के बोल्नु बोल्नु।
म सर्ट सर्ट क्लिपहरू म खिचिदिन्छु कि भिडियोहरू।
ल हामीले चटपटे बनाउनु दिइरहेको थियौँ एकजना आन्टीलाई, सायद बनिसक्यो होला। हामीले भिडियो भ्लग सर्ट फोटो सबै खिचिसक्यौँ।
अझै हामी फेरि कहाँ जाँदैछौँ?
अब चाहिँ हामी चाहिँ अहिले मेरो घर जाँदैछौँ।
यही गाडीमा हाल्ने भने हो, यही गाडीमा ए कुन फोटो हाल्ने भन्दै यो।
के अनि मेरो एउटा छानेर हाल्ने। हामी चाहिँ के बेसीमा छौँ। अब चाहिँ कस्तो कस्तो घाम लाग्नु थालेछ कि गरम गरम भएर है। आमा र सीमा सीमालाई गाडी लागेर सुतिराख्नु भयो।
सँगैमा पनि त्यो दिन बेसी झरिगएको थिएन।
अँ मामा नि ए अनि त्यही त माइजू नि आउनुभएको हो नि त। मामा
जान्थ्यो नि म हिँडेको हिँडेकै। उसको पुथर तानेर बार्नु है नानी।
चिन्नु भएन क्या?
भाइ है।
अँ हो त मामा नि चिन्नु भएन क्या?
ए
के चिन्छ उसले त, म त सानैमा देखेको अरू।
निकै निकै
अँ त्यही त। के गर्दै हुनुहुन्छ मामा? मामा पर्दैन मामा, छोडिदिनु। ज्वाइँ यता मकै बारीमा।
त्यहाँ दुई केटीहरू उगार्दै थियो, मेलो झरेको अरे, तिनीहरू भाँच्दै।
ए
अब यहाँ के रोप्नुहुन्छ माइजू?
ओ
धान?
मौसी पनि।
धान रोप्नु परेन, ताउली धान रोपो।
ए माइजू नमस्ते।
ए
ल नानी ल। ए
अब फेरि यहाँ तौली रोप्नु नि?
रोप्ने त नानी।
अब
अब कति बाली हाल्नुहुन्छ वर्षमा?
तिन
तिन बाली
कति गाह्रो हुन्छ है।
पोहोर त तोरी थियो
तोरी चाहिँ त्यसरी फल्छ है माइजू, तोरी पनि।
मकैमा, मकै बारीमा नि फल्छ, फल्नु त मकै अलि हुँदो रहेछ नानी।
ए तोरीले जित छैन र माइजू?
हजुर
तोरीले जित छैन र?
के गीत छ यो किनेर खाने बानी भइगएको, म त झमेला लाग्यो यहाँबाट पेलाउनु लानु, सिसिङ कटेले बोकेर लानु, त्यत्तिकै ट्र्याक्टरमा लगेको पेलाउनु ठर्काएर उखारेर नि म त
अँ ए
गाडी छोड्छ हौ।
बिचार लाग्यो। एक खेप त गएँ, त्यहाँदेखि गएकै छैन।
ए
तेलमा पनि अलिकति थियो, एक खेप लगेँ। यो नि नानी उसको हरियो हरियो नि जुत्ता बनाऊँ ल।
झुक्ता माइजू
अँ
त्यत्रो नगर्नु न, एकैचोटि कहाँ हुन्छ त नि?
यसरी बाँध्ने होइन
केले बाँध्नु त्यसरी चाहिँ नि? यसरी बटार्ने पो होला त नि, अनि पो भाँचिँदैन त।
माइजू, धेरै नभाँच्नु।
होइन माइजू पुग्छ माइजू, यति भए।
भरे भेला हुन्छ यतापट्टि।
त्यो त हाम्रो त छरेकै छैन मकै नि रहेछ।
अब नि
अब कसले छर्नुहुन्छ त नि
के
मकै मर्न?
उता
उता पाउनु
त्यो घाँसमा त छर्ने, कसै छर्ने जस्तो।
मकै बारी है, कति रमाइलो है हरियाली। अनि आमा र बाउ
तिमी चाहिँ
म चाहिँ आकाशमा उडिरहनु। यो यसरी हो नि त, यसरी एउटा एउटा पो गर्ने हो त, नत्र त कहाँ बाँधिन्छ त,
अनि कसरी लाने त नि एउटा एउटा बाँधेर
बोकेर लाने।
कसरी चाहिँ बोक्ने त?
गाडीमा केमा राख्ने हो? गाडी कतिखेर आइपुग्ने?
2 बजे ठ्याक्कै। अहिले कहाँ?
हामीले चाहिँ मामालाबाट माइजूकोबाट हरियो मकै बोकेर हिँडिरहेको छौँ। कति शीतल चाहिँ आज, कति रमाइलो दिन हौ। पानी पनि परेको छैन, घाम पनि लागेको छैन, हावाहरू सरर चलिरहेछ, मकै बारी यति राम्रो।
टन्नै ठुलो अस्ति
अनि यतै कुलोमा पानी बगिरहेछ, यहाँ मकै बोकेर हिँडिराख्नु भएको छ दिराङले चाहिँ।
बाख्रा आउँछ होला है यो त। माछा माछा ल्याएको त
खै कुटे खान्छ अहिले। यो डाँडा चाहिँ मलाई अचम्म लाग्छ कि कस्तो होला जस्तो लाग्छ है। हेर्नु न बाख्रा चरिरहेछ।
डेटिङ गर्नुपर्छ कि क्या हो?
कोसँग हो? त्यही त माइजू भेट भएर पनि मकै लानु हरियो मकै भनेर एक बोरा मकै बोकेर हिँडेछु। अँ है, यहाँ पनि सुकिसकेको रहेछ नि त नि।
पहिला म पछि म फर्किने बेलामा यता धान रोपेर हरियो भइसक्छ।
अँ कति धेरै है आमामा कामहरू त।
यो त लौका रहेछ, टमाटर रहेछ।
हजुर टनल
टमाटर खासै फस्टाउन सकेन रहेछ फस्टाउनेले। यो यता यता नहिँड्ने नहिँड्ने
उयो हेर्नु न टमाटर पाकेको
लैजानु कि क्या हो?
चोरेर टमाटर पाकिरहेको रहेछ।
टमाटर तर अहिलेको टमाटरमा सबैमा किरा लाग्यो।
अँ है, कति धेरै किरा।
अस्ति हामीले माथि किनेकोमा पनि पुरै किरै किरा थियो। मकैको भारी बोक्नु। मेवाको बोट पनि रहेछ। ए, आँपहरू भर्खर फल्दै यत्रो यत्रो रहेछ नि त। हँ? आँपै कसरी ठुलो भयो? हो र? अनि बडो मकै भाँच्नु भएको? मकै कति धेरै फलाउनु भयो क्यारे? ए, भाँचिसक्नु लाग्नुभयो बडो? ए। आमाहरू उठ्नु भएको छैन? मकै लिएर आएको। ल, यहाँ माइजूले दिनुभएको नि, उता एक बोरा हरियो मकै। माथिको माइजू भेट भयो अनि बारीमा। अँ, मकै भाँच्दै हुनुहुँदो रहेछ नि, आउनु जाउँ, हरियो मकै लानु रे। हो? उयो एक बोरा दिइपठाउनु भएको छ। ऊ छोराले नलाने कि नलाने भन्दै थियो, यति भयो नि लिएर आएको। माथि?
कहाँनिर छ?
उयो, उयो तल। अँ, यही मुनि रहेछ। चिन्नुहुन्छ? विपन्नाको आमा।
अनि मित मम्मी भन्दैछ।
मित मम्मी?
अनि मेरो बहिनीसँग, उसको
कोसँग? बहिनीको?
बहिनीले अनि विपन्नाको दिदीसँग मित लगाएको नि त, छलीसँग।
ए, छली दिदी।
हामी चाहिँ अहिले मकै लिएर आएर, यो सायद आधा घन्टा 45 मिनट अगाडि नै बनेको चटपटे थियो। अनि हामीले चाहिँ मकैहरू लिएर आएर हतार हतार चटपटे खान आयौँ, किनकि अघि बनाइदिइसक्नु भएको थियो। अनि ओस्यो होला भनेर आएको, तर एकदमै मिठो बनाइदिनु भएको रहेछ। हामीले हतार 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 खाइ पनि सकेक्यौँ। अनि मकै चटपटे चिप्स खाएर बस्यौँ। अनि हाम्रो गाडी चाहिँ अहिले हामी कुरेर बसिरहेछौँ। भोक पनि लागेको थियो। हामी सायद 7-8 बजीतिरै खाना खाएर बसेको थियौँ। अनि अहिले हामी चाहिँ यहाँ बसेको चाहिँ सायद झन्डै भइसक्यो होला 2 घन्टा। सो हामीले चाहिँ खाजाहरू खायौँ। आमा र काकी चाहिँ गाडी लाग्यो भनेर बसिराख्नु भएको छ। हामी यहाँसम्म चाहिँ रिजर्भमै आएको थियौँ, माथि नजाने भनेर हामी यहाँनिर चाहिँ गाडी कुरेर बसिरहेछौँ। यो चाहिँ हाम्रो केवा बेसी भन्छ, धनकुटा र सङ्खुवासभाको सिमाना छेउमा हामी चाहिँ अहिले गाडी कुरेर बसिरहेछौँ। हाम्रो माथि जाने गाडी चाहिँ 2 बजे मात्रै आउँछ भनेर अहिले चाहिँ हामी
रहनु पर्ने नि। हामी हाम्रो गाउँ कुवापानी आइपुग्यौँ। हाम्रो सामान दिनु हाम्रो भाइ आइपुगेको छ। आइपुगेर नि हामी घर आइपुग्यौँ, तर गाडीबाट झरेर अहिले चाहिँ हामी यहाँ छौँ। हाँस्दै हुनुहुन्छ खालि, मैले भिडियो खिच्न थालेँ कि त हाँस्न थालिहाल्नुहुन्छ। ऐसेलु पाकेछ। ऐसेलु।
औलाले उता।
ऐसेलु। यति धेरै औँसेलु। बिस्तारै काट्छ। गाडी त्यस्तो फोहोरमा आएको, हातमा मात्रै खाएको छौ।
सो हामी चाहिँ फाइनल्ली अहिले घर पुग्न लागेको छौँ, मेरो घर। अनि बाटोमा चाहिँ ऐँसेलु पाकिराखेको रहेछ, अनि म चाहिँ ऐँसेलु टिपेर खाँदैछु। हाम्रो भिडियो कस्तो लाग्यो होला कमेन्ट गरिदिनुहोस् सबैजनाले। अनि तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching my video सबैजनालाई। Bye bye.